मैले चाहिँ यो घरको कन्टेन्ट बनाउन लागेको छु। हाई बेबी, के छ? सराङ भनेको यो चाहिँ घरको माथि राखेर बिस्कुनहरू सुकाउने सराङ हो। डोका प्लस गुन्द्री। पुरानो स्टाइलको घरको थामहरू, यो चाहिँ पुरानो स्टाइल छ। गाउँले चुलो एकदमै बेटर रहेछ। अझैसम्म यो पुरानै चुलो रहेछ हौ यो घरमा त। यो चाहिँ पुरानो स्टाइलमा तामाको गाग्रीमा पानीहरू राख्नुहुँदो रहेछ। अझ बेटर भने चाहिँ
उल्टो लगाउनु भयो क्या?
टोपी उल्टै रहेछ बेबी।
हुन्छ।
हुन्छ, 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 हुन्छ।
पत्ला हो।
आपो लाखे लाखे हो। अनि म त मान्छे नचिनिरहेँ, तपाईँ घर भने भए त अघि आउँथेँ नि म, बिहानै आउँथेँ नि। के भन्नुभएको, के पकाउनु लाग्नुभएको?
खाना नि अब के।
घरभित्र पस्नुहुन्छ छेत्री बाहुन?
हुन्छ।
हुन्छ। हजुरको नाम के हो?
पारस राई।
पारस राई। पिरामा त नबस्ने नि बुनु म।
किन हो दाजु?
त्यत्तिकै।
म त्यहाँ बस्नु।
त्यहाँ झन् देउता लाग्छ भनेको होइन?
कुर्सी लाग्।
होइन, होइन, ठट्टा गरेको, बस्छु। मैले त फोटो लिएँ है, नरिसाउनु है।
किन लिनुभएको त?
पर्छ कति कति रुपियाँ भन्नु त? 3 रुपियाँ।
यस्तो फोटो खिच्नु त यहाँ आलु
तिनवटा हो। एउटा।
एउटा चाहिँ खै त? भर्खर पिसेर ल्यायो।
हजुर।
लोकल चामल खन्याउनु खन्याउनु।
मागेपछि के नदिनु छ भने दिनै छैन भने नदिने।
नभएको चिज त माग्न आएको पक्कै आएको छैन। सेल पनि खान आइपुगेँ। सेल हाल्नु भएको छ उहाँले, घरबेटी आमाले।
घरबेटी आमा।
घरबेटी आमा हुनुहुँदो रहेछ उहाँ।
म घरबेटी आमा हुँ।
सेल मजाले लाउनु भएको छ। म पनि आइपुगेँ सेल खानालाई।
काठमाडौँ छन् माइला, पाँचजना काठमाडौँमा छन्। यति छौँ हामी।
यहाँ चाहिँ तपाईँको परिवारहरू?
किन उपद्रो गरेको छ नि?
कहिले नदेखेको।
म त सिधै आएर पसेँ।
हजुर?